जय मसीह सबै प्रभुका जनहरूमा। एउटा मैले भिडियो लगाइराखेको छु। अनि दुःखको कुरा, आमा दिदीबहिनीहरू तपाईँहरूले जिउँदो पानीलाई इन्कार गरेर हजुरहरूले म पढ्दिनँ अब त भनेर जतिजनाले जिउँदो पानी बन्द गर्नुभयो नि, तपाईँहरूले पस्ताउनुहुन्छ। तपाईँहरू जति पनि जिउँदो पानी पढ्नुहुन्न नि, त्यति तपाईँले कति कुराहरू शिक्षा गुमाउनुहुन्छ है। मैले अहिले पढ्दै गरेको जिउँदो पानीहरूमा आमा दिदीबहिनीबाट नै सन्डे स्कुल सुरु भएको रहेछ, आमा दिदीबहिनीहरूबाट नै प्रार्थनाको सेवा सुरु भएको रहेछ, आमा दिदीबहिनीबाट धेरै आत्माहरू बाँचेको रहेछ प्रार्थनामा जोड्दाखेरि। अब तपाईँहरूले त्यस्तो तपाईँहरू अगुवा भएर अगाडि दिदीबहिनीको अगाडि बस्नुहुन्छ, तपाईँहरूलाई कति कुराहरू शिक्षाको कमी भएको छ भनेदेखि तपाईँले शिक्षा पाउनुहुन्छ यसबाट है। दाजुभाइहरू प्रभुको दासहरू पनि जिउँदो पानी पढिराख्नु भएको छ, तपाईँहरूलाई धन्यवाद छ। मैले धेरै आमा दिदीबहिनीहरूबाट मैले यो कुराहरू थाहा पाउँदा मलाई धेरै दुःख लागेको छ। आशा छ तपाईँहरूले यो भिडियो सुनिकन पक्कै पनि तपाईँहरूले जिउँदो पानीलाई फेरि अँगाल्नुहुन्छ। जतिजनाले नकार्नुभयो त्यसो नगर्नुहोस्, तपाईँले पढ्नुहोस् है। घरमा राख्नुभएको छ भने तपाईँले थोरै पढ्नुहोस्, धेरै पढ्नु भ्याउँदिनँ भन्नुहुन्छ नि, त्यो चाहिँ तपाईँहरूलाई त्यो चाहिँ आशिषको शब्द होइन के। तपाईँ र मलाई एउटा शब्दले नै तल झार्छ, एउटा शब्दले नै माथि पुर्याउँछ है। त्यस कारणले गर्दाखेरि दया गरिकन तपाईँहरूले यो जिउँदो पानीलाई के भन्नु बाइकट नगर्नुहोस् है। तपाईँहरूले फेरि पनि स्वीकारेर पढिदिनुहोस्। मसँग छ जिउँदो पानी अझै पनि, यसपालिको 100 अङ्कको पनि कति ठाउँमा मैले पुर्याउनु बाँकी छ, त्यो माध्यमहरू खोजिराखेको छु है। तपाईँहरूलाई मैले यो कुरा यो भिडियोमा मार्फत मैले पठाएको छु। तपाईँहरूलाई मैले प्रत्येकलाई फोन गर्न सक्दिनँ, मसँग त्यो समय छैन, तर सानो भिडियो मैले बनाएको छु। तपाईँहरूले स्वीकारेर है तपाईँहरूले फेरि पनि यो जिउँदो पानीलाई लिइदिनुहोस्, पढिदिनुहोस्, सुनिदिनुहोस्। अनि कति मण्डलीहरूमा जिउँदो पानी त्यतिकै रहेको रहेछ, बिचरा जिउँदो पानी तपाईँहरूकोमा त्यसरी रहेको छ भने मलाई फिर्ता दिनुहोस्। तपाईँहरूलाई म त्यसको मूल्य तिरिदिनेछु, तर तपाईँहरूले त्यसरी बेवास्ता नगरिदिनुहोस् है। धन्यवाद। जय मसीह।